एकछिन है, हतार छैन भने यो भिडियो अलिकति हेर्नुहोस्। यस्तै नालीका किराका गन्दगीहरूले गर्दा यो देश बिग्रेको छ। भिडियो।
फुइक्का नालायक कानुन मन्त्री, अझ पनि लाज लाग्दैन कुर्सीमा बसिराख्नलाई? 3 वर्षीको बच्चालाई बलात्कार गरेर मार्नुको कारण एउटा तिमी पनि हौ।
थुक्न त निकै मजाले थुकिस नालायक बेवकुफ। तिमीहरू जस्तै बेवकुफले गर्दा यो देशमा मन लागि भएको हो र जे पनि हुन्छ। कानुन मन्त्रीलाई राजीनामा दे भनेर थुक्दैछस् होइन जगल्टे, सरम लाग्दैन अलिकति? 40 वर्षदेखि यो देशमा शासन सत्ता गरेर कानुन कसले बनाएको थियो? 4 महिना हुँदैछ, 3-4 महिना हुँदैछ कानुन मन्त्री सोभिता गौतम कानुन मन्त्रालयमा पुगेको। उनले नि बलात्कार गरेर मारिदिए जस्तो, उनले नि सबै गरिदिए जस्तो गरेर अलिकति बोल्नलाई तेरो गिदीमा भरिएको गोबरले केही सोच्न सकेन। 40 वर्षदेखि यो देशमा भ्रष्टाचारी, बलात्कारी, घुसखोरी, माफियाहरूलाई बचाउने खालको कानुन तेरा बाउहरूले बनाएका थिए, त्यतिखेर किन बोल्न सकिनस्? कानुनलाई चाहिँ कसरी हुन्छ आफ्ना पोल्टामा पार्ने खालको कानुन तेरा बाउहरूले बनाउने अनि अहिलेको सरकारले 2 महिनाभित्रमा सबै कुरो कायापलट गरिदिनु पर्ने, विरोध गर्ने विरोधीका नामका झुन्डहरू, तिमीहरू जस्ता नालायकले गर्दा यो देशमा यस्तो स्थिति घटिरहेको छ, यस्तो भइरहेको छ। तर अब जनताले अत्याधिक मतले दिएको दुई तिहाईको सरकारले 5 वर्षभित्रमा कानुन संशोधन गरेर साँच्चै देशमा जनताले न्याय पाउने खालको र तिमीहरू जस्ता बेसरमको पाता कस्ने खालको कानुन बनाउनेछ। त्यसका लागि जनताले त्यहाँ पुर्याएको हो, बुझिस्? बुझिनस् भने अब दिमागको बिर्को खोल अनि बुझ। विरोध गर्नेहरूलाई के भन्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। यस्तै नालायकले हो यो देश बर्बाद बनाएको। कमेन्ट।